Hey guys, welcome back to the Sports On. Knockout फुटबलमा आज फेरि एउटा कुरा प्रमाणित भयो, पोजेसन, बिग नेम र डोमिनेन्सले मात्र गेम जितिँदैन। जब प्रेसर सबैभन्दा धेरै हुन्छ, त्यही बेला कसले आफ्नो मोमेन्ट बनाउँछ, त्यसैले वर्ल्ड कपमा इतिहास लेख्छ। आजको फिफा वर्ल्ड कप 2026को राउन्ड अफ 16मा दुई अनफर्गटेबल गेम्स भए, दुई कम्प्लिटली डिफरेन्ट स्टोरिज भए, तर एउटै म्यासेज आयो: big players decide big nights. नर्वेले football giant ब्राजिललाई 2-1ले हराउँदै टुर्नामेन्टको सबैभन्दा ठुलो अपसेट दियो। अनि इङ्ल्यान्डले मेक्सिको विरुद्ध 3-2को थ्रिलिङ जित निकाल्दै क्यारेक्टर, मेन्टालिटी र रेजिलियन्सको उदाहरण प्रेजेन्ट गर्यो। आज हालान्डले ब्राजिलको सपना तोडिदिए, बेलिङ्गमले इङ्ल्यान्डलाई अगाडि बढाए र मेक्सिकोले हारेर पनि आफ्नो फाइटिङ स्पिरिट देखायो। पहिलो गेम थियो नर्वे भर्सेस ब्राजिल। स्कोर लाइन 2-1 नर्वेको पक्षमा। यो गेम हेर्दा एउटा कुरा क्लियर देखिन्थ्यो, ब्राजिलले धेरै समय बल कन्ट्रोल गरिरहेको थियो। उनीहरूले गेम डिक्टेट गरिरहेका थिए, अट्याकिङ एरियाजमा बारम्बार पुगिरहेका थिए, तर नर्वे बिल्कुल पेनिक भएन। गेमको पहिलो ठुलो टर्निङ पोइन्ट धेरै चाँडै आयो। ब्राजिलले पेनाल्टी पायो। यो मोमेन्टले गेमको डाइरेक्सन बदल्न सक्थ्यो, तर नर्वेका गोलकिपर ओर्ज्यान निल्यान्डले शानदार सेभ गर्दै ब्राजिललाई लिड लिन दिएनन्। त्यो सेभ पछि नर्वेको कन्फिडेन्स नै चेन्ज भयो। उनीहरूले डिफेन्सिभ सेप अझ कम्प्याक्ट बनाए, मिडफिल्डले स्पेसेस बन्द गर्यो र ब्राजिललाई वाइड एरियाजबाट अट्याक गर्न बाध्य बनायो। ब्राजिलले पोजेसन राखिरह्यो, अट्याक्स गरिरह्यो, तर फाइनल थर्डमा क्वालिटी मिसिङ देखियो। नर्वे भने प्यासेन्टली आफ्नो मोमेन्ट कुरिरहेको थियो। अनि अन्तत त्यो मोमेन्ट आयो। फुटबलमा एउटा स्ट्राइकर छ जसलाई धेरै चान्सेस चाहिँदैन, अर्लिङ हालान्ड। सेकेन्ड हाफको अन्तिम भागमा नर्वेले क्विक ट्रान्जिसन खेल्यो। ब्राजिलको डिफेन्स एकछिनका लागि ओपन भयो। हालान्डले स्पेस अट्याक गरे, वान टच, वान फिनिस, नर्वे 1-0। त्यसपछि ब्राजिल झन एग्रेसिभ बन्यो। डिफेन्डर्स माथि धकेलिए, मिडफिल्डले रिस्क लिन थाले, तर त्यही रिस्क नर्वेको लागि अर्को अपर्च्युनिटी बन्यो। फेरि फास्ट ट्रान्जिसन, फेरि हालान्ड, फेरि गोल। सडनली ब्राजिल 2-0ले पछि परेको थियो। स्टपेज टाइममा भारपछि ब्राजिलले अर्को पेनाल्टी पायो। नेमारले कन्फिडेन्टली फिनिस गर्दै स्कोर 2-1 बनाए, तर त्यो कमब्याक सुरु गर्न धेरै ढिलो भइसकेको थियो। रेफ्रीको अन्तिम विस्टलसँगै नर्वेले वर्ल्ड कपको सबैभन्दा ठुलो अपसेट पुरा गर्यो। स्ट्याट्स हेर्दा पोजेसन ब्राजिलसँग 34% थियो र नर्वेसँग 66% थियो। एक्सपेक्टेड गोल्स ब्राजिलबाट 2.61 थियो र नर्वेबाट 1.05 थियो। यो स्ट्याट्स निकै इन्ट्रेस्टिङ छ। ब्राजिलको एक्सपेक्टेड गोल 2.61 थियो र नर्वेको 1.05। यसको मतलब ब्राजिलले स्ट्याटिस्टिकल्ली धेरै राम्रो चान्स बनाएको थियो। तर एउटा कुरा याद राख्नुपर्छ, एक्सपेक्टेड गोल्सले म्याच जितिँदैन, गोल्सले जितिन्छ। ब्राजिलले अपर्च्युनिटिज क्रिएट गर्यो, नर्वेले अपर्च्युनिटिज फिनिस गर्यो। ब्राजिलले गेम कन्ट्रोल गर्यो, नर्वेले स्कोर बोर्ड कन्ट्रोल गर्यो। सिम्पल एनालिस्ट भ्यूबाट हेर्दा Brazil played more football, Norway played better knockout football. Knockout स्टेजमा एफिसियन्सी सबैभन्दा ठुलो वेपन हुन्छ। आज नर्वेले त्यही देखायो। अब कुरा गरौँ आजको सबैभन्दा इन्टरटेनिङ गेम, मेक्सिको भर्सेस इङ्ल्यान्ड। यो एउटा कम्प्लिट वर्ल्ड कप क्लासिक थियो। Goals, drama, red card, penalty, late pressure, everything. Home क्राउडको अगाडि मेक्सिको इन्क्रेडिबल इनर्जीसँग मैदानमा आएको थियो। स्टेडियम भरिएको थियो, क्राउडले हरेक ट्याकलमा आवाज उठाइरहेका थिए, तर इङ्ल्यान्डले सुरुदेखि नै आफ्नो इन्टेन्ट देखायो। मिडफिल्डबाट जुड बेलिङ्गम लगातार डेन्जरस रन्स गरिरहेका थिए। उनले सही समयमा बक्समा पुगेर इङ्ल्यान्डलाई लिड दिलाए। मेक्सिकोले रेस्पोन्स दिने प्रयास गर्यो, तर इङ्ल्यान्डले गेमको रिदम कन्ट्रोल गरिरहेको थियो। त्यसपछि बेलिङ्गमले दोस्रो गोल गर्दै इङ्ल्यान्डलाई अझ कम्फर्टेबल पोजिसनमा पुर्याए। तर फुटबलमा मोमेन्टम धेरै छिटो चेन्ज हुन्छ।
मेक्सिकोले क्विनोनेस मार्फत गोल फर्कायो। स्टेडियम फेरि जीवित भयो। त्यसपछि गेमको सबैभन्दा ठुलो टर्निङ पोइन्ट आयो। इङ्ल्यान्ड डिफेन्डर जरेल क्वान्सालाई भार रिभ्यू पछि रेड कार्ड देखाइयो। अब इङ्ल्यान्ड करिब आधा खेल 10 खेलाडीमा खेल्नु पर्ने भयो। त्यही मोमेन्टदेखि मेक्सिकोले पुरा प्रेसर बढायो। फुल ब्याक्स माथि आए, मिडफिल्डले लगातार अट्याक बनायो। इङ्ल्यान्ड आफ्नै हाफमा धकेलिन थाल्यो। तर यही बेला इङ्ल्यान्डको एक्सपिरियन्स देखियो। प्यानिक भएन, फर्मेसन बिग्रेन, कम्युनिकेसन क्लियर रह्यो। त्यसपछि क्याप्टेन ह्यारी केनले पेनाल्टीबाट इङ्ल्यान्डको तेस्रो गोल गरे। यो गोल साइकोलोजिकल्ली निकै ठुलो थियो, तर मेक्सिकोले फेरि हार मानेन। राउल जिमिनेजले दोस्रो गोल फर्काउँदै अन्तिम मिनेट्सलाई निकै एक्साइटिङ बनाए। फाइनल विस्टलसम्म मेक्सिकोले लगातार अट्याक गरिरह्यो, तर इङ्ल्यान्डका गोलकिपर जोर्डन पिकफर्डले महत्त्वपूर्ण सेभ गर्दै आफ्नो टिमलाई बचाए। इङ्ल्यान्डले आज ब्युटिफुल फुटबल भन्दा म्याच्योर फुटबल खेल्यो। कहिलेकाहीँ वर्ल्ड कप जित्न ट्यालेन्ट भन्दा मेन्टालिटी ठुलो हुन्छ। आज इङ्ल्यान्डले त्यही प्रमाणित गर्यो। स्ट्याट्स हेर्दा इङ्ल्यान्डसँग पोजेसन 33% थियो र मेक्सिकोसँग 67% थियो। एक्सपेक्टेड गोल्स इङ्ल्यान्डबाट 1.61 थियो र मेक्सिकोबाट 1.88 थियो। यो गेमको एनालाइसिस गर्दा एउटा कुरा स्पष्ट देखिन्छ। मेक्सिकोले हार्ट देखायो, इङ्ल्यान्डले कम्पोजर देखायो। मेक्सिकोले प्रेसर क्रिएट गर्यो, इङ्ल्यान्डले प्रेसर म्यानेज गर्यो। बेलिङ्गम आज इङ्ल्यान्डको इन्जिन थिए। उनको मुभमेन्ट, टाइमिङ र डिसिजन मेकिङ एक्सेप्सनल थियो। ह्यारी केनले क्याप्टेनको रेस्पोन्सिबिलिटी पुरा गरे अनि जोर्डन पिकफर्डले अन्तिम समयमा म्याच विनिङ सेभ्स निकालेर आफ्नो भ्याल्यु फेरि प्रमाणित गरे। सिम्पल एनालिस्ट भ्यूबाट हेर्दा Mexico made England suffer, England refused to break। त्यही कारणले इङ्ल्यान्ड आज विनर बन्यो। ओभरअल आजको राउन्ड अफ 16ले फेरि एउटा लेसन दियो। नकआउट फुटबलमा ब्युटिफुल फुटबल भन्दा डिसाइसिभ फुटबल महत्त्वपूर्ण हुन्छ। नर्वेले कम चान्सेस पाएर पनि ब्राजिललाई हरायो। इङ्ल्यान्डले कठिन परिस्थितिमा पनि आफ्नो कम्पोजर कायम राख्यो। ब्राजिलले डोमिनेसन देखायो, तर फिनिसिङ गुमायो। मेक्सिकोले इन्क्रेडिबल फाइट गर्यो, तर कमब्याक गर्न सकेन। आजको हेडलाइन यही हो: Haaland broke Brazil, England survived and the FIFA World Cup delivered another unforgettable night। And guys, यस्तै फिफा वर्ल्ड कप 2026को रिभ्युज, रियाक्सन्स र एनालाइजिसको लागि the sports अनलाई सब्सक्राइब गर्नुहोस्।